नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देशको ढुकुटी लुटेर कंगाल पार्ने क्रम सुरु भएको झन्डै 4 दशक भयो। यो 4 दशकभित्र सत्तामा पुग्ने शासकहरूबाटै देश लुटियो। तथाकथित 10 वर्षीय जनयुद्धको त्रास पनि देश लुट्ने र कंगाल बनाउनेमै बिताए माओवादी नामका जङ्गलीहरूले। सत्तामा बसेर लुट्ने हुन् वा बन्दुक देखाएर लुट्ने, दुवै देश कंगाल पार्ने भमिरा थिए भन्ने सत्य प्रमाणित गरिराख्नु पर्दैन, जग जाहेर छ। त्यो लुटतन्त्रको अन्त्य जनमतले ब्यालेट बक्सबाट गरिसके। अब प्रतीक्षा छ देश निर्माणको अभियान। राष्ट्र निर्माणको लागि चाहिने सबैभन्दा पहिलो दायित्व हो इच्छा शक्ति। दोस्रोमा पर्छ पैसा। इच्छा शक्ति बोकेर आएका छन् बालेन्द्र शाह भने पैसा थुप्रिएको छ स्विस ब्याङ्कमा। झन्डै 40 वर्षदेखि सत्तामा बसेर भ्रष्ट नेताहरूले राज्यको ढुकुटीमा एक छत्र रजाई गरे। भ्रष्टाचार र कमिसनबाट आर्जित रकम भ्रष्ट शासकहरूले आफ्ना विश्वासिला एजेन्ट मार्फत विदेश पुर्याए। नेपालबाट बाहिरिएको सबैभन्दा बढी रकम स्विस ब्याङ्कमा छ। विश्वभरिकै भ्रष्ट शासकहरूले आर्जन गरेको रकम थुपार्ने सुरक्षित ठाउँ भनेकै स्विजरल्यान्ड हो। किन स्विजरल्यान्ड? किनभने स्विस सरकारले कानुन बनाएरै स्विस ब्याङ्कमा जम्मा हुने आफ्ना ग्राहकको रकमको सुरक्षा गरिदिने ग्यारेन्टी गरेको छ। स्विस ब्याङ्कमा जम्मा भएको रकम र ग्राहकको नाम गोप्य राखिन्छ। यदि बैंक वा बैंकका कुनै कर्मचारीले कुनै ग्राहकको सूचना चुहाएमा स्विस कानुनले त्यसलाई अपराध मान्छ र त्यो अपराध गर्नेले जेल जानुपर्छ। स्विजरल्यान्डको यस्तो कडा कानुन भएकै कारण विश्वभरिकै कालोधन थुपार्ने सुरक्षित गन्तव्य भनेको स्विजरल्यान्डका बैंकहरू हुन्। कसरी पुग्छ स्विजरल्यान्ड पैसा? कालोधन सेतो पार्ने गिरोह सिङ्गापुर, पानामा लगायतका ट्याक्स हेभन देशहरूमा हुन्छन्। ती गिरोहले विभिन्न नामका कम्पनीहरू खोलेर एजेन्ट मार्फत ती देशहरूमा पैसा पुर्याउँछन्। पैसा पुगिसकेपछि एजेन्टले ती कम्पनीहरू बन्द गर्छन्। कम्पनी बन्द भइसकेपछि त्यो कम्पनीको कुनै कारोबार गरेको रेकर्ड रहँदैन। कम्पनी खोल्दै बन्द गर्दै एजेन्टको सुरक्षित गन्तव्य स्विस बैंकमा पैसा पुगेपछि अगाडिका सबै कारोबार मेटाइन्छ। कति छ नेपालीको पैसा? स्विस बैंकमा नेपालीको पैसा जम्मा हुन थालेको सन् 1996 देखि हो, जुन बेला नेपालमा माओवादीको जनयुद्ध उत्कर्षमा थियो। अति गोप्य हुने स्विस बैंकको गोपनीयताको बावजुद नेपाल र नेपाली जोडिएको प्रसङ्ग पासा होल्डिङ लिमिटेड र सतीश लाल आचार्य मात्र सार्वजनिक भएका नाम हुन्। प्रमाण फेला पार्न नसकेको तर स्विस बैंकमा पैसा राख्ने नाम चलेका नेपालीहरूमा प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, विनोद चौधरी, पवन गोल्याङ, केही प्रहरीका पूर्व प्रमुखहरू र सेनाका केही पूर्व सेनापतिहरू छन्। देखिएको तथ्याङ्क अनुसार सन् 2006मा मात्र 5.5 खर्ब नेपाली रुपैयाँ स्विस ब्याङ्कमा जम्मा भएको थियो र त्यो निरन्तरता आजसम्म रोकिएको छैन। कसरी ल्याउने त फिर्ता? राज्यले चाह्यो भने स्विस बैंकमा जम्मा भएको पैसा फिर्ता ल्याउन सक्छ। फिलिपिन्सका मार्कोस, ट्युनिसियाका राष्ट्रपति, हैटीका मन्त्रीको खाताबाट ती देशले खरबौं खरब स्विस ब्याङ्कबाट फिर्ता लगेका छन्। नेपालबाट स्विस ब्याङ्कमा जम्मा भएको भ्रष्टाचारीहरूको पैसा फिर्ता ल्याउन नेपाल सरकारले स्विस सरकारसँग वित्तीय सूचना सारफेर गर्ने सन्धि गर्नुपर्ने हुन्छ। यो सन्धि गरेर सरकारले खरबौं खरब पैसा स्वदेश भित्र्याउन सक्छ। हो दर्शकवृन्द, अब बन्ने बालेन सरकारले स्विस सरकारसँग सन्धि गरेर भ्रष्टाचारीले थुपारेको कालो धन मात्रै फिर्ता ल्याउन सक्यो भने देश विकासमा अतुल्य उपलब्धि हुनेछ। 2/3 जनमतले बन्ने बलियो बालेन सरकारले यो गर्नै पर्छ। यो कदम नै जनअनुमोदनको पहिलो उपलब्धि बनोस्। हाम्रो अग्रिम शुभकामना। हवस् त, आजको सम्पादकीयबाट आज्ञा पाऊँ। नमस्कार।